फर्स्ट फ्लोर डबल बेसमेन्ट छ, दुईवटा बेसमेन्ट छ।
डबल
डबल बेसमेन्ट पार्किङ छ। अनि यो
अब 3 वर्षको कार्यक्रम के अरे कन्ट्र्याक्ट 3 वर्ष सकिने, 1 वर्ष बाँकी, 1 महिना काम छ
एक महिना बाँकी, टोटल 35% काम सुरु भएको।
35%। अब बाँकी काम कहिले सक्नुहुन्छ?
हजुरले यस्तो भयो, हामीले एक महिनासम्म, हामीले एक वर्षसम्म हामीले साइडै पाएनौँ। एउटा त्यसको साइडमा हाम्रो एक्जिस्टिङ बिल्डिङहरू थियो, पोल लाइन थियो, त्यसको बिल्डिङ, त्यसमा अलरेडी अस्पतालकै बिल्डिङहरू।
के साइड थिएन, के कारणले? 1 वर्ष त पाउनु भएन, 2 वर्ष के गर्नुभयो?
2 वर्षमा हामीले अब एक वर्षमा अझ पनि हामीले पेमेन्टको पनि हजुरलाई 6 महिनासम्म हामी पेमेन्ट पनि पाएनौँ। हजुरलाई पेमेन्ट अब हामीले लास्ट इयरमा हामीले 35 लाख 35 करोड मात्रै हामीले अलोकेट गरेको, अनि त्यो कारणले हामीले 6 मन्थसम्म पेमेन्ट पनि पाएनौँ, अनि त्यो कारण पनि डिले भयो।
किन पेमेन्ट पाएन?
हजुर,
के पेमेन्ट त्यो बजेटै एलोकेसन भएन?
बजेट लोकेसन नभएर होइन।
एलोकेसन कतिवटा बिल्डिङ बाँकी छ अब यो?
हामीले 3वटा बिल्डिङ छ, एउटा सी, बी र ए भनेको टोटल हामीले 50,000 स्क्वायर फिटको एरिया हो टोटल हाम्रो कन्स्ट्रक्सन एरिया, एउटा फ्ल्याट, एउटा फ्लोर।
ल 3 सिफ्ट गरेर काम गर्नु है, 3 सिफ्ट गरेर काम।
हजुर,
अब डिजाइन ड्रइङको कारणले केही बिग्रेको छ भने, के अरे डिले भएको छ भने भन्नुहोस्। अहिले फेरि डिले छ,
पहिला अलिकता भयो होइन, अहिले त छैन समस्या, पहिला भएको छ, पहिला थियो समस्या।
डिजाइन सबै सक्यो,
हजुर, पेमेन्टको पनि अब
पेमेन्टको पनि समस्या छैन। प्रोजेक्ट म्यानेजर को हो?
यसपालि 80 करोड, यसपालि 80 करोड बिल
समस्या छैन।
तपाईँ हो प्रोजेक्ट म्यानेजर?
छैन। प्रोजेक्ट म्यानेजर अफिसबाट, म कन्ट्राक्टर साइडबाट भयो, म अफिस।
त्यही त अफिसबाट तपाईँ, त्यही त
अहिले गत वर्ष चाहिँ अलिक पेमेन्ट पनि इस्यु थियो, यो वर्ष चाहिँ पेमेन्ट इस्यु छैन। 80 करोड चाहिँ यसपालि विनियोजन भएको छ यसमा होइन। 80 करोडमा उहाँको लगभग लगभग म्यानेजमेन्ट पनि अब 2 लाख खर्च हुन्छ, त्यसमा पनि फाइनेन्सियल प्रोसेस थियो, त्यो चाहिन्छ।
मान्छे प्यारलली गर्नु न, अर्को बिल्डिङ पनि प्यारलली गर्नु। तपाईँले फ्रन्ट त सबै एभाइलेबल छ
अब मेन सर बेसमेन्टमा हामीलाई अलिकति गाह्रो थियो काम गर्नलाई, अब त ओपन भइसक्यो त, अब हामीले म्याक्सिमम् म्यान पावर युज गर्छ।
अहिले, तपाईँ ओपन छ सबैतिर, काम गर्ने टाइम पनि हो अहिले।
हजुर,
अहिले अलिक कामले स्पिड लिइरहेको छ। सुरुमा तलको काम चाहिँ अलिक गाह्रो थियो।
अब कति मान्छे ल्याउनुहुन्छ फेरि?
अझ हामीले अहिले 100देखि 150 जना मान्छे अझ थप्यो, 150 जना
तर 400-500 मान्छे त थप्नु मिल्छ यहाँ। तपाईँ प्यारलली सबै फ्रन्ट एभाइलेबल छ तपाईँ।
छ
यो बिल्डिङलाई चाहिँ फिनिसिङतिर गए भइहाल्यो, उता चाहिँ फटाफट गरे भइहाल्यो होइन? कन्सल्टेन्ट को हो?
कन्सल्टेन्ट यसमा कन्सल्टेन्ट छैन,
मेन्टेन गरेको
क्वालिटी तलमाथि भयो भने त फेरि अप्ठ्यारो पर्छ नि फेरि।
हो। हामी क्वालिटीमा एकदम मेन्टेन गरेका छौँ। हाम्रो आफ्नै ल्याब छ, हामी आफ्नै,
आफ्नै प्लान्ट छ, आफ्नै ल्याब छ।
चेक गर्नु भएको छ, डेटाहरू सबै राख्नु भएको छ,
हामी सबै हो।
छ, त्यो छ, क्वाप अनुसारै छ।
टेस्ट डेटाहरू सबै। ल यसलाई 3 सिफ्टमा काम गर्ने गरेर गर्नु, 3 सिफ्टमा काम गर्नुहोस्।
हस्,
तपाईँले बजेट पुगेन भन्नुहोस् होइन, डिजाइन ड्रइङ यहाँबाट डिसिजन रोक्यो भन्नुहोस् होइन, तर 3 सिफ्टमा काम गरेर गर्नुहोस्।
हजुर,
प्यारलली सबै फन्ड एभाइलेबल छ, 400-500 मान्छे लगाउनुहोस्।
अब सुरुमा त तल पाइलिङ थियो, पाइलिङ गाह्रो थियो, अनि बेसमेन्ट अब त माथि आइसक्यो।
अब त राफ्ट सबै आइसक्यो, तपाईँ यो फिनिसिङतिर अगाडि बढी भइहाल्यो, यतातिर अगाडि बढी भइहाल्यो, त्यो प्यारलल फ्रन्ट सबै ओपन भयो त्यो त।
आइसक्यो, हो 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 हो, अब अगाडि बढौँ। हजुर।